यो त खोल्सा डल्लै तानेको छ उतापट्टि।
हेलो।
ओ समीर,
पखेटा लाउनु पर्ने रहेछ।
तपाईँको भनेपछि
माथिबाट।
गाउँघर भनेपछि यहाँनिर अहिलेसम्म यो चौकीदारहरूले पनि आएर उयो गरेको छैन, इन्क्वायरी गरेको छैन।
यो मान्छेले गर्छ, उयो गर्छ, कति गर्छ त कम्प्लेन त कति गर्यो।
घरहरू यहीँनिर रहेछ र यसरी पहिरोहरू गएको रहेछ। यो पाखा एकदमै दबिएर गएको रहेछ।
अहिले उयो राखेर भन्नु।
त्यो चाहिँ होइन, गर्दैन।
हुने हो, तर हामीले चाहिँ यति काटेको चाहिँ उयो गर्नु भनेर।
ल ठिकै छ। तपाईँहरू के प्रब्लम हुन्छ हो? म अब तपाईँहरूको यहाँ चौकीदार दुईजना छ, चपरासी र उहाँ के अरे चपरासी यता पैदार यहाँ ऊ राकेश छ।
पैदार
तपाईँहरूको यता समाजबाट लेखेर स्ट्रङ एउटा चिठी बनाउनुहोस् दिवाल त तपाईँहरूले हो। तपाईँलाई गाउँ समाज भन्नुहोस्, गाउँको सिग्नेचर पनि उठाउनुहोस्, डिपार्टमेन्टलाई लेखेर दिनुहोस्, हेड चौकीदारको हातमा पठाइदिनुहोस्, एक कपी हामीलाई पनि दिनुहोस् लेखेर हो। उतापट्टि गाउँको पनि त्यसै गर्नुहोस्, लेखेर हामीलाई दिनुहोस्।
गाउँबाट चिठी गराउनु पऱ्यो।
यहाँ यस्तो प्रब्लम भएको छ, यसको लागि सिन्चिना प्लान्टेसनले अब के कुन चाहिँ अब हदसम्म चाहिँ हाम्रो यो सुरक्षा गर्छौँ।
काम पनि अब
यहाँ जेसीबी लगायो भने तपाईँको गाउँडालै सोरिन्छ माथिबाट।
अब हेर्नु भाइ, अब जस्तै भूकम्पले वाल हुन्छ नि, एकछिनमा त वाल गऱ्यो भने चाहिँ अब जति गयो नि जाँदैन नि
हजुर, अब हेर्नुहोस् है तपाईँको नि एउटा अब अहिले यो सिचुएसनमा जेसीबी लाएर खन्यो भने यो तपाईँको गएको गएकै गर्छ।
गर्छ नि,
अब यहाँ खन्ने पनि स्थिति छैन, जेसीबी लाउने पनि स्थिति छैन। अब यसको लागि चाहिँ सबभन्दा पहिले मैले देख्नुमा चाहिँ अब गाउँको मान्छे चाहिँ सुरक्षित हुनुपर्छ। कसरी गर्नुपर्ने हो? सबै बसेर मिलेर विभागको मान्छेहरूलाई ल्याएर
अब यस्तो नि त गाउँको मान्छेले के भन्नु भाइ, अब जस्तो यहाँ हेर्नुहोस् ल, अब खास गरी चाहिँ यस्तो हुन्छ, अब अरूहरूको त
माथिको मान्छेहरू पनि त आउनु पर्ने हो यहाँनिर।
हामी मात्रै बोलेर भएन है।
गएको छैन, मान्छेले त त्यही भन्छ भाइ, हो कि होइन
हो, त्यही त भनेको।
होइन।
भन्नु त?
अब यो कुरो आज हामी लेखेर दिएपछि हामी गरेको छौँ हो।
अरूको त है गएको छैन भन्छ, अब हाम्रै गएको छ भन्छ।
आज हामी यो कुरो अब मान्छेलाई थाहा पनि छैन यहाँनिर यस्तो भएको रहेछ भने यी मङपुभित्र यी माथिल्लो गाउँ तल्लो गाउँलाई पनि याद छैन हो।
छैन।
आज हामी एउटा सानो भिडियो पनि बनाएर एउटा न्युज पनि एउटा दिन्छौँ, हामीले भिजिट गऱ्यौँ होइन, हामी लेखेर पनि दिन्छौँ नि ल। तपाईँहरूको सुवास नसुर्ताउनु
के
अब अरूहरू त यता किन हुँदैन भने भाइ के भन्नुहोस् न, अब बारी त अब हाम्रो गयो होइन, अब
अब अलिक गाउँको त
गाडी पुरै गयो नि हाम्रो।
हामीले नै उयो गर्नुपर्ने, जोड गर्नु पर्यो नि त। यसको मेरो गएको छ, भूखण्ड दाजुको ओह्रालो गएको छैन, भूखण्ड दाजु पनि हुनु पर्थ्यो।
हजुर
त्यहाँदेखिको त तिनजनाको चाहिँ गएको छ हाम्रो यहाँनिर।
अहिले पनि झर्दो रहेछ अन्त।
अब हेर्नु यसरी झर्दैछ, अन्त मलाई जति छिटो चाहिँ अब अलिकति
माथि गएको छ नानी।
अब यहाँनिर चाहिँ रुखपात पनि लड्दै गएपछि त माथिबाट सब सोरेर आउँछ नि,
जति
सबै आउँछ नि, डर ढुङ्गाहरू निकालेको त
अब हेर्नुहोस् माथि माथि यो सन्तोष दाजु हाम्रो माथि घरको सुमितहरूलाई पनि धक्का लाग्छ,
लाग्छ माथि विजयका घाटको डल्लै लाग्छ।
सबै लाग्छ।
डल्लै लाग्छ नि सन्तोष प्रधानहरूको।
अब उनीहरूलाई त्यस्तो अब गरेन।
मेरो त सबै त गयो बारी।
पहिरोमा नआउने सिरी त घरमा बस्ने चाहिँ गयो।
होइन, अहिले उयो भनेको थियो नि समीरले कि अन्त
ए अहिले जस्तो त्यस्तो रहेछ हौ, चिने मलाई
चिनिनँ नि पहिला त।
हो।
चिनिनँ नि छोरा।
ठिकै छ, अहिले पहिरोमा नघुम्नु बेसी कि बाबा ठिकै हुनुहुन्छ।
बाबा।
हो। घरमा यसरी बारीतिर नआउनु, बुढेसकालमा कता रुखपातहरू लड्छ हो, सल्केर नआउनु, दादाले हेरिहाल्छ त।
त्यो त हो नि नानी, बिहान क्या बिहान आउँछ ऊ छ त मेरो कि त्यही छोरी त हो घरमा।
अर्को।
त्यही त हो नि।
अन्त बिचरा कोही
बिहान बोला क्या समीर माथि सोल्टीमा सन्तोष प्रधान
ऊ त्यो माथि गएर गएर
अब यहाँ अहिले पहिरो जाँदैछ कि, पहिरो जाँदैछ, रुखहरू लड्छ, ढल्छ, त्यो लाग्यो भने बुढेसकालमा।
घरपट्टि छिटो भएको नि त्यसरी हाँगाएको कि।
नमस्कार। विशेष गरी आज हामी रेसेप ग्राम पञ्चायत अन्तर्गत दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट मङपु जोनल कमिटीको तत्त्वावधानमा आज हामीले एउटा यो सरस्वती हाई स्कुलदेखि मुनिलो पाखा भेगमा रेसेप ग्राम पञ्चायत गड्डी खोलामा आज हामी एउटा पहिरो भिजिट गर्न आएका थियौँ र यहाँनिर धेरै प्रकारको असुविधाहरू भएको हामीमा जनगुनासो भएकोले गर्दा हामी आज युनियनको पक्षबाट आज हामी आएका छौँ र हामीले हेऱ्यौँ र हरेक घरहरूलाई पनि भिजिट गऱ्यौँ। यहाँनिर 10 घर जस्तोलाई ड्यामेज बनाएको रहेछ। सँगसँगै 4-5 घरको जमिनलाई आज तपाईँहरूले देखिरहनु भएको छ मेरो पछाडिपट्टि र मेरो उता अघि हामी अगुवा हामीले घरभित्र देख्यौँ। तर यहाँ आजको सिन्कोना विभागमा जुन प्रकारको यो अवस्था छ, हिजोको योभन्दा 3 वर्ष अगाडि बाटो खनिएको थियो र आज फेरि बाटो फेरि यो बर्खा पानी झरीमा फेरि काम सुरु भएकोले गर्दाखेरि धेरै असुविधा भइरहेको छ। यहाँनिर मान्छेको घर तानिएर पहिरो ड्यामेज भएर एउटै घरलाई चारपट्टिबाट घेरिरहेको छ, घर झुन्डिरहेको अवस्थाहरू देख्न पायौँ। र आज हामी कसैलाई पनि दोषाउँदैनौँ, किनकि आज हामीले एउटा कुनै पनि राजनीतिक छत्रछायामा दबदबा गर्नु पनि आएको होइनौँ। हामी एउटा युनियनको पक्षबाट युनियनिस्ट भएर जनसमूहलाई हामी निष्पक्ष उहाँहरूले न्याय पाएको हुनुपर्छ भन्ने एउटा धारणा लिएर आएका छौँ। र आज हामीले यो भिजिट गरे पश्चात हामी लगत्तै भोलिको दिनमा हामी लेबर युनियनको पक्षबाट रेसेप ग्राम पञ्चायत प्रधान लगायत सिन्कोना विभागका उच्च अधिकारीहरूलाई हामी यहाँबाट यो कम्प्लेन हामी उहाँहरूलाई दिनेछौँ। उहाँहरूको निगरानी भइदिएको हुनुपर्छ भन्ने हामी आशा राख्छौँ। र यहाँ यस गाउँवासीलाई कुन हदसम्म यो अवस्थामा, कुन अवस्थामा यो अवस्थामा कस्तो परिस्थितिले झेलिरहनु भएको छ, खानु न पिउनु न सुत्नु न बस्नु भइरहेको छ, धेरै असुविधाहरू भएको छ। उहाँहरूको विभागीय पक्षबाट पनि उहाँहरूको निम्ति केही पहल गरिदिया जाओस् यो अवस्थामा भनी हामी यहाँ लेबर युनियन ट्रेड युनियनको पक्षबाट उहाँहरूलाई हामी यहाँबाट अपिल पनि गर्न चाहन्छौँ। लगत्तै हामी भोलि हामी रिटर्नमा पनि उहाँहरूलाई यहाँको भिजुअलदेखि लिएर फुटेज जति पनि छ उहाँहरूलाई इन रिटर्न लेखेर पनि दिनेछौँ भन्ने मेरो यहाँबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
तपाईँले।